मेरिटोक्रेसी आवरणमा सरकारको नाङ्गो हस्तक्षेप, पुराना भन्दा खतरनाक बालेन रास्वपा, सुशासनको गफमा आसेपासे र आफन्तको साम्राज्य। काठमाडौँ महानगरको गिरोह सिंहदरबारमा आसेपासेको रजगज, नेपो बेबी विरुद्ध आन्दोलन गर्ने युवामाथि धोका। पुराना दलले देश बिगारे, हामी जान्नेलाई छान्ने र मेरिटोक्रेसी लागू गर्छौँ भन्दै सुशासनको ठुलो ढ्वाङ पिटेर सत्तामा उक्लिएको नयाँ राजनीतिक शक्ति 100 दिनमै पुराना भन्दा बढी खतरनाक, निरङ्कुश र निर्लज्ज साबित हुन थालेको छ। जेनजी आन्दोलनका क्रममा नवयुवाहरूले राज्यका निकायमा हुने दलीय भागबण्डा, दलाल तन्त्र र पहुँचवालाका सन्तानको हालीमुहाली विरुद्ध नेपो बेबी ट्रेन चलाएर विद्रोह गरेका थिए। तर तिनै युवाको सपना र बलिदानीको जगमा उभिएर सिंहदरबार छिरेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन र उनको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 100 दिनभित्रै पुराना भ्रष्टाचार र नातावादका सबै रेकर्ड तोडिदिएका छन्। पुराना दलहरू कम्तीमा कानुन र प्रक्रियाको अलिअलि भए पनि लाज मान्थे, तर बालेन र रास्वपाको यो नयाँ सिन्डिकेटले भने ऐन कानुन, उमेर हद र न्यूनतम नैतिक मर्यादालाई समेत कुल्चिएर आफ्ना सल्लाहकारका परिवार, भाइ भतिजा र हनुमानहरूलाई राज्यका लाभका पदमा भटाभट सेट गरिरहेको छ। ऐन कानुनको धज्जी उडाउँदै कानुनी डकैती, स्काउटमा दलीय कार्यकर्ता, पञ्चाङ्गमा गुरुका सन्तान। सुशासनको गफ छाट्ने यो सरकारले नेपाल स्काउट जस्तो गैर राजनीतिक र सामाजिक संस्थामा गरेको नियुक्तिले नै यिनीहरूको असली र कुरूप अनुहार उदाङ्गो पारिदिएको छ। नेपाल स्काउट ऐन 2050 को दफा 18 क को उपदफा ख र ग मा स्पष्ट लेखिएको छ, कुनै राजनीतिक दलको सदस्यता नलिएको र राजनीतिक गतिविधिमा संलग्न नभएको व्यक्ति मात्रै स्काउटको प्रमुख हुन पाउँछ। तर बालेन र रास्वपाको सिन्डिकेटले स्काउटको प्रमुख आयुक्तमा सन्तोष कुमार थापालाई सुम्पिएको छ। थापा को हुन्? उनी काभ्रेका रास्वपा कार्यकर्ता हुन्, जो गत फागुनको चुनावमा रास्वपाका उम्मेद्वारहरू राजीव खत्री, डोलप्रसाद अर्याल, सस्मित पोखरेल र विराज भक्त श्रेष्ठको चुनाव प्रचारमा कमान्डर बनेर हिँडेका थिए। रास्वपाको महाधिवेशनमा सक्रिय रहेका, विगतमा ओली सरकारमा मन्त्री पार्वत गुरुङको चाकडी गरेर चलचित्र सेन्सर बोर्ड छिरेका र पछि कङ्ग्रेस मन्त्री डिकबहादुर लिम्बू र तेजुलाल चौधरीको कोटाबाट समेत पद पड्काएका थापा अहिले रास्वपा सांसद राजीव खत्री र बालेनका मुख्य सल्लाहकार कुमार बेनको सिधा कोटाबाट स्काउटको प्रमुख आयुक्त बनेका छन्। कानुनी रूपमा अयोग्य व्यक्तिलाई ऐन मिचेर नियुक्त गर्दा जान्नेलाई छान्ने नारा कहाँ हरायो? नातावादको अर्को निर्लज्ज नमुना हेरौँ। प्रधानमन्त्री बालेनका प्रमुख सल्लाहकार कुमार बेनकी बहिनी सिद्धिलक्ष्मी व्यञ्जनकारलाई नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सदस्यमा मनोनित गरिएको छ। यति मात्र कहाँ हो र, बेनका दाजु सिद्धि व्यञ्जनकारलाई शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको प्रमुख सल्लाहकार बनाएर मन्त्रालयमा समानान्तर हैकम चलाउन दिइएको छ। मन्त्री सस्मित नाम मात्रका छन्। खेलकुदको बजेट विनियोजनदेखि खेलाडी विदाईसम्मका सबै काम सिद्धिले नै सम्हाल्छन्। आफूसँग भेट्नेहरूसँग सिद्धि घमण्डका साथ भन्छन्, सस्मितले दाई म शिक्षा हेर्छु, तपाईँ खेलकुद हेरिदिनु न भनेका छन्। यी कुमार बेन, सिद्धि र सिद्धिलक्ष्मी को हुन्? यी तिनैजना ललितपुर 10 का पूर्व वडाध्यक्ष नरसिंह व्यञ्जनकारका सन्तान हुन्, जसलाई बालेनले आफ्नो राजनीतिक गुरु मान्छन्। आफ्ना राजनीतिक गुरुका छोराछोरी र भाइ बहिनीलाई राज्यका मन्त्रालय र संस्थान बाँडेर बालेनले नातावादको कुन चाहिँ नयाँ मोडल चलाउन खोजेका हुन्? अदालतमा पुरस्कार र संस्थामा ग्यालेक्सीका सहकर्मी। बालेन र रास्वपाले देशका न्यायिक र प्रशासनिक निकायलाई समेत आफ्नो निजी कम्पनी सरी दुरुपयोग गरिरहेको छ। रास्वपा सभापति रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी मुद्दामा धरौटीमा छाड्न आदेश दिने न्यायाधीश वासुदेव आचार्यलाई सरकारले पुरस्कार स्वरूप विशेष अदालतको अध्यक्ष पदमा नियुक्त गरेको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा रहँदा 2082 पुस 3 गते आचार्यको इजलासले लामिछानेलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। फैसलाको केही समयमै न्यायाधीशलाई यसरी लाभको पद उपहार दिनुले न्यायालयको निष्पक्षतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। त्यस्तै 18 असारमा गोरखापत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावलाई नियुक्त गरियो। उनी रास्वपा सभापति रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा छँदाका पूर्व सहकर्मी हुन्। टिभीमा सँगै काम गरेकै आधारमा राज्यको आधिकारिक सञ्चार माध्यमको साँचो बुझाउनु कुन चाहिँ मेरिटोक्रेसी हो? उमेर हदको मामलामा त यो सरकारले हद नै पार गरेको छ। 17 असारमा त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा 68 वर्ष पार गरिसकेका पूर्व सचिव किशोर थापालाई नियुक्त गरियो। कानुन अनुसार सार्वजनिक निकायको पदाधिकारी बन्न 65 वर्ष उमेर ननागेको हुनुपर्छ, तर 65 वर्ष कटेका र अवकाश पाएको 12 वर्ष भइसकेका थापा रास्वपासँग जोडिएकै आधारमा कानुन मिचेर अध्यक्ष बनाइए। उनी रास्वपाका नेता समेत हुन्। काठमाडौँ महानगरको सिन्डिकेट सिंहदरबारमा बालेनको आसेपासे तन्त्र। सुशासनको गफ दिँदै आएका बालेन शाहले प्रधानमन्त्री बनेकै दिन आफ्नो कार्यसूचीमा ठुला ठुला कुरा लेखे, तर व्यवहारमा भने काठमाडौँ महानगरपालिकामा पालेका आफ्ना आसेपासेको गिरोहलाई सर्लक्कै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सारे। महानगरमा IT विज्ञ रहेका विवेक मिश्रलाई प्रधानमन्त्रीको सचिवालयको सूचना तथा प्रविधि संयोजक बनाइयो। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई निजी सचिवालय प्रमुख बनाइयो। महानगरका प्रेस सहजकर्ता सुरेन्द्र बजगाई र फोटोग्राफर विनय शाक्यलाई सोझै प्रधानमन्त्रीको सचिवालयमा भर्ती गरियो। रासोपाको समानुपातिक सूचीमा परेर पनि सांसद बन्न नपाएका सुभाष शर्मालाई मुख्य स्वकीय सचिव र बालेन रासोपा एकताका सूत्रधार असीम शाहलाई राजनीतिक सल्लाहकारमा नियुक्त गरियो। निष्कर्षमा पुराना राजनीतिक दलहरूले 30 वर्षमा जे जे विकृति ल्याएका थिए, बालेन शाह र रासोपाले सत्ता सम्हालेको 100 दिनमै ती सबै विकृतिलाई मात खुवाएका छन्। प्रतिस्पर्धाबाट नियुक्त गर्ने, योग्यलाई ल्याउने र नेपो बेबी संस्कृति अन्त्य गर्ने भन्दै युवाहरूलाई ढाँटेर सत्तामा पुगेको यो शक्ति अहिले कानुन मिच्न, आफन्त पाल्न र राज्यको ढुकुटीमा डकैती गर्न पुराना भन्दा कयौँ गुणा बढी आक्रामक र खतरनाक देखिएको छ। सार्वजनिक निकायमा 65 वर्ष उमेर हद मिच्ने, अदालतका न्यायाधीशलाई फैसलाको बदलामा पद बाँड्ने, गुरुका छोराछोरीलाई मन्त्रालय बुझाउने र टिभीका सहकर्मीलाई संस्थान सुम्पिने यो नयाँ सिन्डिकेट सुशासनका नाममा देशका लागि सबैभन्दा ठुलो अभिशाप बनेको छ। यदि युवा पुस्ता र आम नागरिकले बेलैमा यिनीहरूको यो नाङ्गो लुट र निरङ्कुशताको प्रतिवाद गरेनन् भने नयाँको नाममा आएको यो गिरोहले देशका बाँकी संयन्त्रहरूलाई पनि पूर्ण रूपमा ध्वस्त बनाउने निश्चित।